निर्माण व्यवसायी महासंघले उपभोक्ता समितिका कारण विकास निर्माणको क्षेत्रमा भ्रष्टाचार बढेको भन्दै खारेज गर्न माग गरेको छ। आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई सिंहदरबारमा भेट्दै महासंघका अध्यक्ष रवि सिंहले राजनैतिक नेतृत्व मार्फत गठन गरिएका उपभोक्ता समितिले विकास निर्माणका लागि विनियोजित बजेटको 40-50% रकम हिनामिना गर्ने गरेको बताउनुभयो। विकास निर्माणको काममा भ्रष्टाचार हुनुको मुख्य जड नै उपभोक्ता समिति भएको उहाँको जिकिर छ। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि विकास निर्माणका सबै कामहरू ठेक्का मार्फत गराउनु पर्नेमा जोड दिनुभएको छ।
अर्को कुरा, भ्रष्टाचारको मूल जरो भनेको चाहिँ उपभोक्ता समिति। अब माननीय मन्त्रीज्यू चाहिँ सबै विकास निर्माणको कामको चाहिँ अहिले मेयर हुनुहुन्छ भन्दा यो उपभोक्ता समितिलाई पनि खारेज गर्यो भने यहाँहरूले चाहेको जस्तो भ्रष्टाचारलाई उन्मुक्ति दिने सबभन्दा पहिलो कदम चाहिँ त्यो हुन्छ भन्ने मलाई लाग्छ। र यो भ्रष्टाचार हुने जुन यो राजनैतिक नेतृत्वहरूले आफ्नो कार्यकर्तालाई, सबै राजनैतिक नेतृत्वहरू चाहिँ एकै ठाउँमा उभिएर उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिको नाममा चाहिँ 40-50% रकमको चाहिँ हिनामिना हुने जुन काम भएको छ।
उहाँले समयमै काम सम्पन्न नगर्ने विकास निर्माणका योजनाहरूको ठेक्का रद्द गर्न विद्यमान कानून बाधक पर्ने पनि बताउनु भएको छ। ठेक्का रद्द गर्नुको सट्टा निर्माण व्यवसायीको माग र आवश्यकताका आधारमा अघि बढ्न समेत मन्त्री घिसिङलाई उहाँले आग्रह गर्नुभएको छ। छलफलमा मन्त्री घिसिङले ठेक्का लिएर लामो समयसम्म काम नगर्ने परियोजनालाई खारेज गरेरै छोड्ने अडान लिनुभएको छ। उहाँले ऐनले नदिएकै कारण ठेक्का नतोड्ने भन्ने कुरा स्वीकार्य नहुने भन्दै ठेक्का भइसकेको 10 वर्षसम्म कामै नहुने स्थितिमा त्यस्ता आयोजना र निर्माण कम्पनीलाई सरकारले संरक्षण नदिने स्पष्ट पार्नु भएको छ।
संशोधनको विषयलाई हामीले त्यो गम्भीर रूपमा हेर्नुपर्ने होला, होइन? तर चाहिँ ठेक्का भइसकेको 10 वर्षसम्म 5 वर्षसम्म कामै नहुने, काम हुन पनि नसक्ने स्थितिमा चाहिँ त्यसलाई एज it is राख्नु हुँदैन, त्यसलाई टर्मिनेट गर्नुपर्छ र सिक प्रोजेक्टहरूलाई टर्मिनेट गर्नुपर्छ। तर त्यसको पनि जेन्युन कारण छ भने तपाईँले बजेट चाहिँ दिँदैन, म चाहिँ ठेक्का तोड्छु भन्नु पनि पाउनुहुन्न, होइन? बजेट चाहिँ नदिने, पैसा चाहिँ नदिने, अनि गरेको कामको पैसा पनि नदिने, अनि ठेक्का तोडेर कन्ट्र्याक्टरलाई मात्रै उ गर्ने भनेको पनि होइन।
पारदर्शी ढंगले काम गरिरहेका र कमजोरी नभएका ठेकेदारलाई लागू नहुने गरी काम अगाडि बढाउने उहाँको भनाइरहेको छ।